Happy birthday छोरा। तिमीलाई याद छ, सिमेन्टको सेतो खाली बोरा बोकेर धानको शिला खोज्न जाँदा तिमी पाइलै पछि भेट्थ्यौ धानको नरुवाको घाँटीमा सुनको सिक्री बनेर निदाइरहेका धानका पहेँला बालाहरू। त्यसरी नै तिमीले पाइलै पछि भेटिरहनु तिमीले जिन्दगीको खेतमा खोजेका सपनाका शिलाहरू। हेप्पी बर्थडे मेरो छोरा। बिहेको भोलिपल्टै मैतालु फर्काउन जाँदा, बिहेको भोलिपल्टै मैतालु फर्काउन जाँदा माइतीको आँगन टेक्ने बेलामा छोरीको सिउँदो पहिलोपल्ट जसरी मुस्कुराउँछ त्यसरी नै मुस्कुराउन् तिम्रा विपनाका गालाहरू। हेप्पी बर्थडे मेरो छोरा। सपनामा पनि र विपनामा पनि सारा दुनियाँले तिम्रो नाम त्यसरी दोहोऱ्याओस् जसरी सानोमा तिमी आफूले सिकेको नयाँ शब्द दिनरात दोहोऱ्याइरहन्थ्यौ। हेप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा दिन म अरू केही सक्दिनँ। आज तिम्रो जन्मदिनमा दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी थिएँ। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी थिएँ। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र? बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र? हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ भनेर मलाई सोद्धा मेरा ओठहरूले तिमीलाई सम्झिन्छ। अम्बाको रुखमुनि घाँस काट्न जाँदा सुँगाले आधा अम्बा खाएर आधा झार्छ। सुँगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी अम्बा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। बिहान बेलुकी गाई दुहुन बस्दा ठुलो बाल्टीको छेउमा सानो गिलास लिएर आजभोलि आउँदैन त्यो सानो मान्छे। बिहान बेलुकी गाई दुहुन बस्दा त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास लिएर आजभोलि आउँदैन त्यो सानो मान्छे। तर त्यो सानो बाछोले चप चप गर्दै गाईको थुन चुसेको सुनेपछि मेरा कानहरूले तिमीलाई सम्झिन्छ। हाम्रो घरै अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाले सम्झिन्छन् तिमीलाई। तर त्यो आउँदै गरेको मान्छे तिमी होइनौ भनेर अरूले नै भनिदिएपछि मेरा परेलीले सम्झिन्छ तिमीलाई। तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन तिमी मेरो सेरोफेरो आउन डराउँदै हाम्रो घरको जुन खाँबोको सेरोफेरो घुमेको थियो, अहिले त्यो खाँबो बुढो भएको छ। त्यो बुढो रोगी खाँबोले आफ्नो दुखिरहने घुँडा खोच्याउनाले गर्दा हाम्रो घर ढकालबा जस्तै बुढो भएको छ। ढकालबासँग त लौरो छ, घरसँग छैन। ढकालबासँग त लौरो छ, घरसँग छैन। एकादशी एकादशीमा त्यो खाँबोको वरिपरि गोबरले पोतिरहँदा मेरा हप्केलाका रेखाहरूले तिमीलाई सम्झिन्छ। हरेक शनिबार खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमीले आफ्नो कानमा तेल हाल्न लगाई कान कुर्र पार्न लगाउँथ्यौ, अहिले म त्यही गुन्द्रीमा धान सुकाउँछु। सुकेको धान बोरामा उठाउँदा बोराको मुखले आफ्नो भोको मुख लगाएर मेरो मुखतिर हेरिरहन्छ। त्यो बोराको भोको मुखलाई फकाई फुलाई डोरीले बाँधिरहँदा मेरा औँलाहरूले तिमीलाई सम्झिन्छ। हरेक दिन तिमीलाई सम्झिरहने म खोइ किन किन हो कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले कुन्नी किन कहिलेकाहीँ अन्डा पार्न बिर्सन्छे। बिर्सेको दिनको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छे। बिर्सेको दिनको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छे। तिमीलाई बिर्सेको भोलिपल्ट मेरा आँखाहरू दुई गुणा ठुला हुन्छ। म सम्झिँदै जाँदा सम्झिन्छु, मैले तिमीलाई खै कुन्नी कति कक्षासम्म पढाएकी थिएँ। म सम्झिँदै जाँदा सम्झिन्छु, मैले तिमीलाई खै कति कक्षासम्म पढाएकी थिएँ। तिमीले पढेका हरेक अक्षर र अङ्कहरू किन्न मैले फर्सीका बियाँ बेचेकी थिएँ। तिमीले पढेका हरेक अक्षर र अङ्कहरू किन्न मैले फर्सीका बियाँ बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको बेलोमा प्रगतिका गतिला गतिला गट्टाहरू झुन्डिरहन्। तिमीले पढेको हरेक अक्षर र अङ्कहरू किन्न मैले बोडीको बिउ बेचेकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्कहरू किन्न मैले बोडीको बिउ बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको बेलोमा रहरका लामा लामा कोसाहरू झुन्डिरहन्। तिमीले पढेको हरेक अक्षर र अङ्कहरू किन्न मैले कुखुराको अन्डा बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको गुणमा खुसीका चल्लाहरू चिउँ चिउँ गरिरहन्। यति धेरै पढेको मेरो छोरा, यति धेरै पढेको मेरो छोरा, तिम्रो चिउँडोको टुप्पो सम्झेर मैले जतिचोटि नरिवलको कुचोको टुप्पो भाँचेकी छु त्यति गन्न सक्छौ होइन? यति धेरै पढेको मेरो छोरा, तिम्रो चिउँडोको टुप्पो सम्झेर मैले जतिचोटि नरिवलको कुचोको टुप्पो भाँचेकी छु त्यति गन्न सक्छौ होइन? यति धेरै पढेको मेरो छोरा, तिम्रो कानको लोती सम्झेर मैले बाख्राको सानो पाठाको लोती जतिचोटि सुमसुम्याएकी छु त्यति गन्न सक्छौ होइन? यति धेरै पढेको मेरो छोरा, यति धेरै पढेको मेरो छोरा, मेरा गालामा बाङ्गिएका अक्षरलाई बाङ्गिएकै डिको दिएर तिम्रो बारेमा लेखिएको एउटा कविता छ, त्यति पढ्न सक्छौ होइन? तिमीलाई नै यति धेरै पढेको मेरो छोरा, तिमीलाई नै सम्झेर मकैको कुटी काटिरहँदा मकैका लामा छोटा टुक्राहरूले डुँडको पानीमा तैरिएर तिम्रै बारेमा लामा छोटा कथाहरू लेखेका छन्, त्यति पढ्न सक्छौ होइन? तिमीलाई नै सम्झिन्छु म, तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन। तिमीलाई नै सम्झिन्छु म, तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन। तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झन्छु। दिनभरि घरमा कोही नभएको दिन म तिमीलाई सम्झन्छु। दिनभरि घरमा कोही नभएको दिन म तिमीलाई सम्झन्छु। रातभरि घरभरि सबैजना भएको दिन म तिमीलाई सम्झन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झन्छु। सर्पले काँचुलीलाई बिर्सिएको दिन म तिमीलाई सम्झन्छु। काँचुलीले सर्पलाई सम्झिएको दिन म तिमीलाई सम्झन्छु। मैले आफूलाई बिर्सिएको दिन तिमीलाई सम्झिन्छु। आफूलाई सम्झिएको दिन तिमीलाई सम्झिन्छु। मलाई नढाँटिकन भन त मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीले मलाई सम्झ्यौ?